नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA र वल्र्ड भिजनको साझेदारीमा कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 को कार्यालयमा हुन गइरहेको बाल संरक्षणको सवालमाथि बालबालिका समूह र स्थानीय सरकारका सरोकारवाला बीच संयुक्त संवाद बाल कचहरी कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। त्यसै गरी सुरुमा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन यस कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 मा रहेको वडा स्तरीय श्री बैजनाथ बाल क्लबका अध्यक्ष श्री मीना धामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री मोहन बहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उता उता घुमाऊ क्यामेरा।
त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 का कार्यालय के अरे वडा सदस्य श्री रत्न बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो टाइट त भएको छैन, टाइट।
त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 का वडा सदस्य श्री मदन थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन आदरणीय गुरु शिक्षक श्री शङ्कर बहादुर शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टोल स्तरीय बाल क्लबबाट पाल्नुहुने र वडा स्तरीय बाल क्लबबाट पाल्नुहुने सम्पूर्ण साथीहरूलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन आदरणीय सर सुजित सिन्हाल सरलाई हार्दिक अनुरोध गर्दछु।
बालबालिका समूह र स्थानीय सरकारका सरकारवाला बीचको यो संयुक्त संवादमा बाल कचहरी कार्यक्रम आज हामी कृष्णपुर नगरपालिका वडा नम्बर 1 मा पुगेका छौँ, पहरियामा छौँ र विशेष गरेर यसलाई चाहिँ वल्र्ड भिजन ईन्टरनेसनल नेपालको आर्थिक सहयोग रहेको छ भने नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA ले यसलाई आयोजना गरिरहेको आजको यो बाल कचहरी कार्यक्रममा हामी सबैजना सहभागी भएका छौँ। आज हामी यहाँ देख्न सक्छौँ कृष्णपुर नगरपालिका वडा नम्बर 1 मा रहेका विभिन्न बाल क्लबका साथीहरू सदस्यहरू हुनुहुन्छ भने र आज हामीसँग ड्यासमा वडाध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी कार्यपालिका सदस्यहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ र अन्य व्यक्तित्वहरू पनि आउने क्रम जारी रहेको छ। विशेष गरेर अघि भने चाहिँ यसमा चाहिँ बाल अधिकार र समृद्धिको लागि स्थानीय सरकार र समुदायको बालबालिकाप्रतिको सचेतना र जिम्मेवारी अभिवृद्धि गर्ने यसको मुख्य उद्देश्यमा रहेर आजको यो बाल कचहरी कार्यक्रमलाई हामी सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ। बालबालिकाको पक्षमा बनेका नीति नियम र कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गराउन सबै पक्षलाई जिम्मेवार बनाउने र साझा सवालको रूपमा बाल समृद्धिको लागि सबैले कार्य गर्ने वातावरण चाहिँ हामी बनाउनेछौँ। अब यो कार्यक्रमलाई सुरुवात गर्नको लागि हामीहरू यहाँ थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ र बाल क्लबका साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। सेवा प्रदायक सरकारी सरकारवाला र सेवाग्राही बीच बालबालिकाहरूको सहकार्य सुदृढ गर्ने र बालबालिकाको सेवामा सुधार भएको भन्ने चाहिँ हामी पछि गएर चाहिँ यसको अपेक्षा गर्नेछौँ। बाल समृद्धिको लागि स्थानीय सरकार हुनुहुन्छ, समुदायका अन्य सरकारवालाको उत्तरदायित्व र सक्रिय संलग्नता पनि यसमा रहनेछ। र यदि पछि हामी खुल्ला सत्र पनि गर्नेछौँ जसमा तपाईँहरूको प्रश्नहरू पनि हुनेछन्। कृपया प्रश्न सोध्नको लागि हामी कुनै व्यक्तिगत प्रश्नहरू गर्दैनौँ, एकदमै हामी चाहिँ सम्मानित शब्दमा चाहिँ प्रश्नहरू सोध्नेछौँ। कसैलाई होच्याएर कसैलाई दुःख हुने कुराहरू हामी त्यस्तो खालको प्रश्नहरू हामी गर्ने छैनौँ। विशेष गरेर हामीहरू बालबालिकाको क्षेत्रमै रहेर प्रश्नहरू यहाँ सोध्नेछौँ। ठिक छ, यहाँसम्म राम्रो छ, तपाईँहरूलाई बुझ्नुभयो, यहाँसम्म ठिक छ। यो चाहिँ हामी फेरि पनि भनिहालौँ तपाईँहरूलाई, वल्र्ड भिजन ईन्टरनेसनल नेपालको आर्थिक सहयोगमा छ र नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA को यो आयोजनामा आज हामी कृष्णपुर नगरपालिका 1 पहरियामा छौँ र यसमा चाहिँ हामी आज बाल कचहरी यो कार्यक्रम गरिरहेका छौँ, जसमा चाहिँ बाल संरक्षणको सवालमा बालबालिका समूह र स्थानीय सरकारवाला बिचको आज अन्तर्संवादमा हामी रहेका छौँ। र यसको लागि मैले चाहिँ सुरुमा यो बालबालिकाको क्षेत्रमा जुन NNSWA रहेको छ यसले चाहिँ के कस्ता कामहरू गरिरहेका छन्, यो वडामा रहेर के कस्तो भइरहेको छ भनेर यहाँ हाम्रो चाहिँ प्रतिनिधि आउनुभएको छ।
उहाँलाई छोटोमा के छ भनेर चाहिँ जानकारी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ हामीले एनएनएसडब्लुए वल्र्ड भिजनको आर्थिक सहयोगमा एनएनएसडब्लुएबाट चाहिँ हामीले सञ्चालन गरिराखेको बाल स्पोन्सरसिप कार्यक्रममा चाहिँ कृष्णपुर नगरपालिका भरिमा 5वटा वार्डमा हामीले 2500 बालबालिकाहरूलाई चाहिँ बाल स्पोन्सरसिप कार्यक्रममा दर्ता गरेका छौँ। सो बालबालिकाहरू सँगसँगै चाहिँ हाम्रो यस कृष्णपुर नगरपालिका वार्ड नम्बर 1मा पनि हामीले 598 बालबालिकाहरूलाई चाहिँ दर्ता गरेका छौँ। त्यो दर्ता गरेका बालबालिकाहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य र पोषण सँगसँगै चाहिँ संरक्षणको कुराहरूमा पनि सहयोग गरिराखेका छौँ। र यो 1 नम्बर वार्डमा चाहिँ हामीले सुरुवाती रूपमा कञ्चनपुर जिल्लाकै पहिलो पालिका र पहिलो वार्डको रूपमा चाहिँ कृष्णपुर नगरपालिका वार्ड नम्बर 1लाई चाहिँ बालमैत्री स्थानीय शासन घोषणाको लागि पनि हामीले अभियानकै रूपमा अगाडि बढाएका छौँ। र यहाँ गरेको कार्यक्रम भनेको हाम्रो बाल अधिकार समिति गठन गऱ्यौँ र बाल अधिकार समितिका सदस्यहरूलाई चाहिँ क्षमता अभिवृद्धिको तालिमहरू पनि दिएका छौँ र बालमैत्री स्थानीय शासन समिति गठन गऱ्यौँ। समिति गठन गरिसकेपछि बालमैत्री स्थानीय शासन समितिका सदस्यहरूलाई तालिम पनि दिएका छौँ र सँगसँगै वडा स्तरीय बाल क्लब गठनमा पनि सहयोग गऱ्यौँ। गठन गरिसकेपछि बाल क्लबको सदस्यहरूलाई क्षमता अभिवृद्धि सम्बन्धी तालिम पनि दिएका छौँ र टोल स्तरीय हाम्रो यो कृष्णपुर नगरपालिका वार्ड नम्बर 1मा चाहिँ प्रत्येक टोलमा हामीले 12वटा टोलमा चाहिँ 12वटा टोल स्तरीय बाल क्लबहरू गठन गरेका छौँ। त्यो बाल क्लब मार्फत चाहिँ प्रत्येक बाल क्लबले चाहिँ आफ्नो आफ्नो टोलमा चाहिँ बालबालिकाहरूको हक अधिकार र संरक्षण सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छन्। र हामीले वडा स्तरीय बाल क्लबसँग सहकार्य गरेर चाहिँ बालबालिकाहरूको सवालहरूमा अन्तर्क्रिया कार्यक्रमहरू, बालबालिका र अभिभावकहरूसँग चाहिँ बालबालिका किन लागु पदार्थ दुर्व्यसनी गलत बाटोमा किन गइराखेका छन् भन्ने चाहिँ अभिभावक र बालबालिकाहरूलाई चाहिँ सँगै राखेर अन्तर्क्रिया कार्यक्रमहरू राख्ने गरेका छौँ र लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। बालबालिकाहरूसँग सहकार्य गरेर, बाल क्लबसँगै सहकार्य गरेर लागु पदार्थ दुर्व्यसनी सम्बन्धी र्यालीहरू अनि छाउपडी प्रथा सम्बन्धी सडक नाटकको कुराहरू गरिराखेका छौँ भने अर्को पाटोमा रहे हाम्रो शिक्षासँग चाहिँ हामीले कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 भरिको सरकारी विद्यालयहरूको शिक्षकहरूलाई चाहिँ एकीकृत पाठ्यक्रम सम्बन्धी तालिमहरू दिइराखेका छौँ र प्रत्येक स्कुलमा चाहिँ हामीहरूले शुक्रबारको दिन अतिरिक्त क्रियाकलापहरूमा चाहिँ सहयोग गर्ने भनेर विद्यालय बाल क्लबले आयोजना गर्ने र एनएनएसडब्लुएबाट चाहिँ थोरै भए पनि प्राइजको सहयोग गरेर चाहिँ हामीहरूले अन्तर्क्रिया कार्यक्रमहरूमा पनि सहयोग गरिराखेका छौँ। र बालबालिकाहरूको क्षेत्रमा चाहिँ बालबालिकाहरूको हेल्थ स्क्रिनिङको लागि सामान्य प्राथमिक चेक जाँचको लागि चाहिँ प्रत्येक विद्यालयको शिक्षकहरूलाई बोलाएर तालिम दिएर चाहिँ उहाँहरूको।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग बोहरा सर आउनु भएको छ, उहाँलाई चाहिँ म मिश्रा सर हाम्रो प्रहरीबाट आउनु भएको छ, उहाँलाई चाहिँ म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु। भर्खरै मात्र एनएनएसडब्ल्यूको प्रतिनिधिको रूपमा उहाँ काम गरिराख्नु भएको छ। उहाँले चाहिँ के कस्तो कामहरू चाहिँ विगतका दिनदेखि र अहिलेसम्म चाहिँ गरिरहेका छन् भन्ने कुराहरू चाहिँ विशेष गरी यो परियोजनाले, यो हाम्रो परियोजना छ बाल समृद्धिका लागि एकीकृत विकास हात्तीमालो परियोजना आइपिएफ प्रोजेक्ट हो, जसलाई चाहिँ वल्र्ड भिजन ईन्टरनेसनल नेपालको आर्थिक सहयोग रहेको छ र नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूले चाहिँ यो आयोजना गरेको आजको कार्यक्रममा विगतदेखि अहिलेसम्म के कस्ता कार्यक्रमहरू चाहिँ यो वडा नम्बर 1मा सञ्चालन भइरहेका छन् भन्ने विषयवस्तुमा उहाँले जानकारी दिनुभएको छ। धेरैजनालाई जानकारी पनि छ, वडाध्यक्षज्यू लगायत सबैलाई चाहिँ यो विषयमा जानकारी छ र हाम्रो दर्शकहरूले पनि हामीलाई हेरिराख्नु भएको छ। आज हामी कृष्णपुर नगरपालिका 1 पहरियामा आएका छौँ। यहाँ चाहिँ बाल संरक्षणको सवालमा बालबालिका समूह र स्थानीय सरकारका सरोकारवाला बीचको आजको संवाद बाल कचहरीमा हामी रहेका छौँ। अब म एकैछिन वडाध्यक्षज्यूलाई पनि के छ समग्र रूपमा भनौँ न, अब वडाले चाहिँ के कसरी काम गरिरहेको छ बालबालिकाको क्षेत्रमा रहेर, के छ योजनाका कुराहरू, बाल केन्द्रित बजेटका कुराहरू, बाल केन्द्रित योजना कार्यक्रमहरू के कस्ता रहेका छन् भन्ने बारेमा हाम्रो चाहिँ यहाँ यो कार्यक्रममा चाहिँ जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कृष्णपुर वडा नम्बर 1 मा हामीले बालबालिकाका लागि कार्यक्रमहरू अगाडि सार्यौँ, जसमध्ये तराईको कञ्चनपुर जिल्लाको सबैभन्दा पहिलो वडाको रूपमा हामीले सञ्चालन गर्ने र यसलाई 83 भित्रै चाहिँ मतलब यो बालमैत्री स्थानीय शासन घोषणा गर्ने भन्ने हामीले जमर्को लिएका छौँ। र त्यस अनुरूप हामी वल्र्ड भिजन र एनएनएसडब्लुएको सहकार्यमा र हाम्रा यस वडा नम्बर 1 का बालबालिकाहरूको सहयोगमा विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका छौँ। जस्तै हामीले टोल टोलमा सबै अभिभावकहरूलाई बोलाएर, टोलका अभिभावकहरूलाई बोलाएर पनि हामीले कार्यक्रमहरू गऱ्यौँ। छाउपडी प्रथा अलिकता यहाँको एकदम जटिल अवस्था भएकोले छाउपडी प्रथाका गोठहरू भत्काउन हाम्रा बाल क्लबका मित्रहरू, हाम्रा वडाका जनप्रतिनिधिज्यूहरू, हाम्रो अस्थायी प्रहरी पोस्टका मित्रहरू सबै लागेर हामीले 155वटा हामीले छाउकुडाहरू जो मानवीय रूपमा बस्ने टाइपको थिएन, त्यस्तो चाहिने घरहरू भत्काएर उहाँहरूलाई अलि सहज र सजिलो यो छाउगोठ भन्दा पनि एउटा यो त्यसको नामै परिवर्तन गरेर त्यसको जनचेतना हामीले प्रत्येक टोल टोलमा फैलायौँ, टोल टोलमा गयौँ, त्यसबारेमा हामीले कार्यक्रमहरू गर्दै आयौँ। यस वडामा पनि धामी झाँक्रीहरूलाई पनि बोलाएर समाजका कुप्रथाहरूलाई यो धामी झाँक्रीबाट पनि समाधान हुन्छ कि भनेर हामी धामी झाँक्रीको पनि यहाँ सम्मेलन गऱ्यौँ। गाउँका अग्रज व्यक्तित्वहरू बोलाएर पनि हामीले यो कार्यक्रमहरू गऱ्यौँ र यस कार्यक्रमले धेरै बालबालिकाको रूपमा धेरै राम्रो कामहरू गरिरहेको छ। यो संस्थाले बालबालिकाको लागि ल्याएका कार्यक्रमहरू अहिले हाम्रो यस वडामा रहेका बालबालिकाहरू लगभग 550-600 जति बालबालिकाहरू यो हाम्रो समूहमा दर्ता छन्। तिनीहरूलाई तिनीहरूको डोनरहरूले पठाएका सामग्रीहरू ती प्रत्येक बालबालिका जसको नाउँमा आउँछ, जुन कार्यक्रमहरू आइरहेका छन्, भर्खरै पनि यो बोट वितरण गर्ने कार्यक्रमहरू पनि भए। अनि यो कापी कलमहरू जेएनआर बालबालिकाको लागि चाहिँ नि सबै कापी किताब कलमहरू पनि यो हामीले दिइरहेका छौँ। र कुनै कुनै ठाउँमा त्यस्तो हाम्रो बालबालिकाहरूलाई कुनै अप्ठ्यारो पर्न गएको छ भने हामी सिफारिस गरेर पनि उहाँहरूलाई पनि त्यो संस्थाले धेरै जस्तो कुराहरू उपलब्ध गराएको छ। त्यसकारणले यो कार्यक्रम यो वडा नम्बर 1 को लागि एकदमै प्रभावकारी कार्यक्रम भइरहेको छ। यसलाई हामीले आज यसलाई 83 भित्रै हामीले जसरी पनि बालमैत्री स्थानीय शासनलाई घोषणा गर्ने भनेर लागिरहेका छौँ। हामी समय समयमा हाम्रो बाल अधिकार समितिका मान्छेहरू, बाल क्लबका भाइ बहिनीहरू, बालमैत्री स्थानीय शासनका हाम्रा पदाधिकारीज्यूहरू र जनप्रतिनिधिहरूको अहोरात्र खटिराख्नु भएको छ। उहाँहरूको समन्वय सहकार्य भइ नै रहेको छ र मैले यो वडाबाट आफ्ना बाबु नानीहरूलाई र क्लबका भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि पनि बजेट व्यवस्थापन पनि गरेको थिएँ र आवश्यक चाहिने सामग्रीहरू पनि खरिद गरेर चाहिँ बालबालिकाको लागि दिइ नै रहेका छौँ। त्यसकारणले यो कार्यक्रम आफैमा एउटा भोलिको कर्णधारहरूलाई, भोलि यो ठाउँको यो देशकै कर्णधारहरूलाई एउटा सक्षम बनाउनको लागि, एउटा एकदम ज्ञानी बनाउनको लागि, आफ्नो बाबुआमाहरूलाई आफ्नो घर व्यवहारमा एकदम राम्रो किसिमको अनुशासन प्रदान गरून् भन्ने अपेक्षाका साथ हामी त्यो किसिमको शिक्षा, त्यो किसिमको सेमिनारहरू बसाल्दै हामी आइरहेका छौँ। अबका दिनमा तुरुन्तै यो बालमैत्री स्थानीय शासन हामी घोषणा गर्नेमा गइरहेका छौँ। हाम्रा 51वटा सूचकहरू छन्, जसमध्ये हाम्रा धेरै सूचकहरू हामीले पार गरिसकेका छौँ। केही एक दुईवटा सूचकहरू, दुई तिनवटा सूचकहरू अलि कठिनाइ भएको छ, जस्तै छाउपडी प्रथा, जस्तै यो लागु पदार्थ, यो बालविवाह, यस्ता यी चिजहरू। बालविवाह त हाम्रो यहाँ मागी विवाह त छैन, अब भागी विवाह छ। त्यसकारणले यो भागी विवाहलाई रोक्न अलि हामीलाई अलि अप्ठ्यारो भइरहेको छ। यो लागु सम्बन्धी पनि, लागु औषध सम्बन्धी पनि हाम्रा प्रहरी साथीहरू एकदमै खटिराख्नु भएको छ। एकदम जुन क्षेत्रमा त्यसको अलि ज्यादा हल्ला चलिरहेको हुन्छ त्यो क्षेत्रमा उहाँहरूलाई हामी जानको लागि आग्रह गरिरहेका छौँ र त्यो ठाउँमा त्यस्तो गतिविधि हुन नदिनको लागि पनि उहाँहरूले त्यसको निगरानी गरिराख्नु भएको छ। त्यसकारणले यदि काहीँ हाम्रो त्यस्तो टोल भेगमा पनि काहीँ त्यस्तो लुकीछिपी त्यस्ता लागु औषध सम्बन्धीका क्रियाकलापहरू हुन लागेछन् भने हाम्रो साना भाइ बहिनीहरू कसैले पनि भोलिको दिनमा आफ्नो भाइ बिग्रिन सक्छ, आफ्नो दाइ बिग्रिन सक्छ, आफ्नो छिमेकी बिग्रिन सक्छ। त्यसकारणले कुनै किसिमको चाहिने प्रचार नहुने किसिमले हाम्रो प्रहरीज्यूहरूलाई चाहिने सूचना गरिदिनु होला, जसले गर्दा त्यो कसैको चुक्ली हुँदैन, कसैको नाम चाहिने मतलब भनिँदैन। त्यसकारणले त्यो एउटा समाजलाई एउटा राम्रो बाटोमा लैजानको लागि हामीलाई यी सबै चिजहरूको सहयोग चाहिएको हुनाले हामी एकदम आशावादी छौँ। हाम्रा यस वडाका भाइ बहिनीहरूले यो एकदमै नयाँ युगमा, नयाँ परिवर्तित युगमा नयाँ किसिमको चाहिने समाजलाई चाहिने डोर्याएर लैजानुमा उहाँको अहम भूमिका रहनेछ भन्ने आशा लिएको छु। धन्यवाद।
हाम्रो यस कृष्णपुर वार्ड नम्बर 1 मा बालबालिकाको हक हितका निमित्त वल्र्ड भिजन र एनएनएसडब्लुको सहयोगमा हाम्रो कृष्णपुर वार्ड नम्बर 1 को वडा कार्य समिति र यहाँ गठन भएको बालमैत्री स्थानीय शासन र बाल अधिकार समितिका संयुक्त पहलमा बालबालिकाका हक र अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने मानसहितले हामीले विद्यालयमा प्रत्येक शुक्रबार विद्यार्थीलाई विद्यार्थी अभिमुखीकरण र बाल अधिकार संरक्षण सम्बन्धी विभिन्न गोष्ठीहरू सञ्चालन गर्दै आइरहेका छौँ। र यसै गरी हामीले बाल बालिका धनी नबनाइकन ज्ञानी बनाउनु पर्छ। धनी भन्दा ज्ञानी सफल पक्ष हुन्छ। त्यसैले बालबालिकालाई धनी बनाउनका निमित्त नभई ज्ञानी बनाउनका निमित्त हामीले यस वडाको सभा हलमा विभिन्न बुद्धिजीवी लगायत व्यापारी वर्गहरूसँग पनि बालबालिकाको समस्या औँल्याउँदै बाल बालिकाहरूलाई सहयोगका निमित्त र बालबालिका किन यो लागु औषधतिर धकेलिँदैछन् भन्ने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै हामीले व्यवसायीहरूमा हाम्रो बालबालिकाहरूलाई कुनै पनि यो लागुजन्य पदार्थहरू, मादक पदार्थहरू जस्ता वस्तुहरू उपलब्ध नगराइदिन हुन भनेर हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। र यसै गरी म बालबालिकाहरूमा पनि आफ्नो नैतिक कर्तव्यभित्र रहेर बालबालिकाको गहना भनेको कुनै एउटा हिरा र सुनबाट बनेका चिजहरू होइनन् र बालबालिकाका गहना भनेको नैतिक कर्तव्य हो, अनुशासन हो। यो नैतिक कर्तव्य र अनुशासन बोकेर तपाईहरू आफ्नो हक अधिकारका निमित्त तल्लीन हुनुहुनेछ र हुनुहोला भन्ने विश्वासका साथ मैले बालबालिकाको बालसभा अनि बालबालिकाको टोल स्तरीय टोल सभा जस्ता कार्यक्रममा पनि आजका बालबालिका भोलि यस समाजका कर्णधार हुन् भन्ने विश्वास दिलाउनका निमित्त तपाईमा यो अनुशासन एउटा महत्त्वपूर्ण पक्ष भएको हुनाले र तपाईले र बुझ्नुपर्ने म।
यतिखेर हामी छौँ कृष्णपुर नगरपालिका 1 पहरियामा आएका छौँ र यो कार्यक्रम हो बाल कचहरी, जसले चाहिँ बाल संरक्षणको सवालमा बालबालिकाहरू र समूहसँग र स्थानीय सरकारका सरकारवाला निकायहरूसँगको संवादमा हामी छौँ बाल कचहरी, जसलाई चाहिँ वल्र्ड भिजन ईन्टरनेसनल नेपालको आर्थिक सहयोग रहेको छ भने नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूले यसलाई आयोजना गरिरहेको यो बाल कचहरीमा आज हामी कञ्चनपुरको कृष्णपुर नगरपालिका 1मा पहरियामा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हुन्छ, अब हामी बालबालिकाहरूको जिज्ञासालाई लिनेछौँ। अध्यक्षज्यू लगायत ड्यासमा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ कृपया हात उठाएर यदि प्रश्नहरू छ भने हात उठाएर हामी प्रश्नहरू गर्नेछौँ। मैले अघि पनि यहाँहरूलाई बिन्ती गरेको छु, हामी व्यक्तिगत कुराहरू यहाँ सोध्दैनौँ, हामी सम्मानित चाहिँ शब्दको प्रयोग गर्छौँ होइन। यदि कसैलाई सोध्नु मन लागेको छ भने पनि जस्तै वडा अध्यक्षज्यू छ, उहाँलाई सोध्नु छ भने उहाँलाई भन्नुहोला होइन। कार्यपालिका सदस्यहरूलाई, शिक्षकहरू हुनुहुन्छ, सुरक्षा निकायबाट आउनु भएको छ, यदि तपाईँको प्रश्नहरू छ भने मेरो प्रश्न उहाँलाई छ भनेर पनि यहाँले चाहिँ सोध्न सक्नुहुन्छ। सभाध्यक्षको रूपमा हामीसँग बाल क्लब यहाँको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँले पनि प्रश्न छ भने उहाँले पनि सोध्न सक्नुहुन्छ। संस्थाको व्यक्ति पनि यहाँ प्रतिनिधि हुनुहुन्छ, संस्थालाई केही छ प्रश्न भने तपाईँहरूले चाहिँ सोध्न सक्नुहुनेछ। र अब हामी बालबालिकाहरूको चाहिँ प्रश्नतर्फ जाँदैछौँ। यदि तपाईँहरूको जिज्ञासा केही छ भने हात उठाएर यहाँले चाहिँ प्रश्न सोध्न सक्नुहुनेछ, ठिक छ?
सम्पूर्णमा नमस्कार। मेरो नाम विशाल चौधरी हो। म चाहिँ कृष्णपुर 1 पहरियामा बस्छु। म चाहिँ यस वडा स्तरीय श्री बैजनाथ बाल क्लबको कोषाध्यक्ष हुँ। हाम्रो वडालाई बालमैत्री स्थानीय शासन घोषणा गर्ने क्रममा कस्ता सवालहरू आइरहेका छन् र ती सवालहरूलाई न्यूनीकरण गर्नका लागि कस्ता प्रयासहरू भइरहेका छन्?
प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। उहाँको प्रश्न र जिज्ञासा फेरि पनि आएको छ। यतिखेर मैले वडा अध्यक्षज्यूलाई भन्ने, उहाँले चाहिँ जेनजी आन्दोलनमा यो तोडफोडहरू भयो होइन, त्यसको चाहिँ कहिले यो यसलाई फेरि पुनर्निर्माण गर्न सकिरहेको अवस्था छैन। वडामा विभिन्न भनौँ न यस्ता विकृति विसङ्गतिहरूका कुराहरू पनि उहाँले उठाउनु भएको छ। छोटोमा अध्यक्षज्यूलाई चाहिँ उहाँको जिज्ञासालाई मिलाइदिनु।
धन्यवाद भाइहरू। तपाईँहरूको सबै बाल क्लबको मिटिङबाट निर्णय गरेर जस्तो यसपालि पनि दिनुभएको छ, अघिल्लो सालमा पनि दिनुभएको थियो, तपाईँहरूको माग अनुसार नै अब सबै मागलाई एकैचोटि सम्बोधन गर्न त सकिँदैन। क्रमिक रूपमा तपाईँहरूका केही मागहरूलाई सम्बोधन हुने गरी हामी बजेट छुट्याइरहेका छौँ। आगामी यो आर्थिक वर्षमा पनि तपाईँहरूको माग अनुसारको सिलिङ हामीसँग आएको छ। त्यसमध्ये हामीले कति सम्म गर्न सक्छौँ, अब हामी समितिका सदस्यहरू हामी बसेर त्यस छलफल गरेर भाइहरूलाई हामी जानकारी गराउनेछौँ।
राष्ट्रिय माविमा फिल्ट्रेसन भएको शुद्ध पानी पिउने व्यवस्था छ र यो प्रश्न भाइले राख्नुभएकोमा भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफूमा लागेका कुराहरू प्रत्येक भाइहरूले एकदम निडरका साथ यस्ता कुराहरू राख्न सक्षम हुनुहोला भन्दै मैले भाइलाई के भन्न चाहेँ भने, पहिलो कुरा त हामी जो यो आबद्ध बाल क्लबका, टोल क्लबका, वडाका र नगरका भाइ बहिनीहरू छौँ, यसको बारेमा शुद्ध पिउने पानीका बारेमा टोल टोलमा छलफल चलाइदिनु होला र जुन के कस्तो अवस्थामा छ भनेर भन्दा त्यसको फिल्ट्रेसन अलि बिग्रेको अवस्थामा छ हाम्रो राष्ट्रिय मावि पहरियाको, र यसको मर्मतका लागि भाइ बहिनीहरूले भोलि नै एउटा संयुक्त निवेदन बनाएर मलाई दिनुहोला। मलाई नदिएर प्रशासनमा हाम्रो यो शुद्ध पिउने पानीलाई यथाशीघ्र सुचारू गरी पाऊँ भनेर एउटा निवेदन बनाएर प्रशासनमा दिनुहोला। तपाईँको माग यथाशीघ्र पुरा हुनेछ।
मेरो नाम सुमित भण्डारी हो। मेरो प्रश्न आदरणीय अध्यक्षज्यूलाई, मोहनबहादुर बस्नेतज्यूलाई, यो विद्यालय र टोल टोलमा धेरैहरू फोहोर निस्किन्छन् अनि त्यो फोहोर मैला व्यवस्थापनको लागि हजुर भनौँ, यो वडा नम्बर 1 ले के के पहल गरिरहेको छ?
यो फोहोर व्यवस्थापनको लागि हामीले पहिलो चरणमा प्रत्येक स्कुलहरूलाई, हामीले प्राइभेट स्कुललाई पनि, सरकारी स्कुल लगायत प्राइभेट स्कुलहरूलाई यो सड्ने फोहोर र नसड्ने फोहोर, यो दुईटा फोहोरलाई अलग अलग किसिमबाट चाहिने मतलब राख्नको लागि हामीले डस्टबिनको व्यवस्था गऱ्यौँ। त्यो प्रत्येक स्कुलमा डस्टबिनहरू छन्। त्यो डस्टबिनहरूमा त्यो फोहोर गल्ने र सड्ने गल्ने र नसड्ने अलग अलग दुईटा प्रकारका हामीले त्यो दिएका छौँ पहिलो चरणमा। आगामी दिनमा त्यसको अहिले फोहोरको वातावरण हाम्रो यो लगतै यसको हामी एउटा डम्पिङ साइट बनाउँदैछौँ। त्यो ठाउँमा ल्याएर हामी त्यसलाई नष्ट गर्ने र नगरपालिकासँग पनि हाम्रो सल्लाह भएको छ। हामीलाई 15 दिनको एकचोटि अर्थात् महिनाको एकचोटि त्यो ट्र्याक्टर पठाइदिएर चाहिने टोल टोलबाट चाहिने मतलब भएका फोहोरहरू अलि पल्तिर लैजाने भन्ने कुराको सहमति भएको छ। हामी अब त्यसमा चाहिने मतलब गर्छौँ र स्कुलको लागि स्कुलमै हामी त्यो जलाउने पनि र त्यो फोहोर राख्ने पनि सामान हामीले उपलब्ध गराएका छौँ। अब त्यो अलिकता सानो भयो, उसरी त ठुलै छ, तर पनि त्यो सानो भयो भने फेरि भाइहरूको माग अनुसार जिज्ञासा अनुसार हामी त्यसलाई पुरा गर्नेछौँ।
मेरो नाम मिना धामी हो। म कृष्णपुर नगरपालिका वडा नम्बर 1 बन्डमा बस्छु। म चाहिँ वडा स्तरीय बैजनाथ बाल क्लबकी अध्यक्ष, सँगसँगै नगर स्तरीय बाल सञ्जालकी उपाध्यक्षको पदमा रहेकी छु र बालमैत्री स्थानीय शासन र बाल अधिकार समितिमा पनि सदस्यको रूपमा रहेकी छु। र मेरो प्रश्न रहेको छ कि भर्खरै हामी 2 दिन भयो नगर स्तरीय बाल सञ्जालको आयोजना र नगरपालिकाको आर्थिक सहयोगमा चाहिँ अवलोकन भ्रमण भनेर चाहिँ हामीहरू सुनौल नगरपालिका र तिलोत्तमा नगरपालिका अवलोकन भ्रमण गएका थियौँ। त्यहाँ चाहिँ हामीले फरक किसिमको के भेट्टायौँ भन्दाखेरिमा बाल क्लबको बाल सञ्जाल जो हुन्छ नि त्यसका सदस्यहरूलाई चाहिँ ड्रेस उपलब्ध गराएको एकदमै राम्रो लाग्यो। हाम्रो यहाँ के छ भन्दाखेरिमा बाल क्लबका सदस्य त भन्छौँ हामीहरू, तर यहाँ मिटिङ हुँदा अथवा कुनै पनि कार्यक्रम हुँदा चाहिँ हामी आफ्नो घरायसी ड्रेसमा आउने गर्छौँ। त्यसको लागि चाहिँ बाल क्लबको छुट्टै पहिचान अथवा छुट्टै ड्रेस भइदियो भने झनै राम्रो हुन्छ। यसको लागि चाहिँ आदरणीय यस वडाका सदस्य अथवा वडा प्रतिनिधिहरूलाई म अनुरोध गर्दछु।
हाम्रो बाल क्लबका भाइ बहिनीहरू भ्रमणमा जानुभएको रहेछ अनि कुनै ठाउँमा एउटा ड्रेस देख्नु भएको रहेछ र म उहाँहरूलाई के भन्छु भने तपाईँहरू पनि अब एकैचोटि सबैलाई त हुन सक्दैन, स्टेप बाई तपाईँहरूको चाहिँ मतलब योजना माग गर्नुहोस्, योजनामा त्यो ड्रेसको लिएर आउनुहोस्। हामी ड्रेसैको लागि पनि बरु पैसा छुट्याउँछौँ, हामीलाई आपत्ति त केही छँदै छैन। हामीलाई त्यो झन् एउटा हाम्रो एउटा चाहिँ मतलब पहरेदारको रूपमा हामी चाहिँ मतलब पहिचान गर्न हामीले पनि खोजिरहेका छौँ। तर सबै धेरै मागहरू आएको हुनाले त्यसलाई सम्बोधन गर्न एकातिर विकास निर्माण पनि गर्नुपर्ने र एकातिर कम बजेटको चाहिँ सेरोफेरोमा घुम्नुपर्ने भएको त्यो एकदमै राम्रो कुरो आएको छ। हामी पहिचानको रूपमा ड्रेस दिन हामी तयार छौँ। तपाईँहरू लिखित तपाईँहरूको माइनेट गरेर दिनु।
हाम्रो सर आउनु भएको छ यहाँ, धर्मानन्द मिश्र सर हुनुहुन्छ। उहाँलाई पनि के प्रश्नहरू आएका छन्, लागु पदार्थका विषयहरू उठिरहेका छन् यहाँ, के छ यहाँ प्रहरीहरूले चाहिँ कसरी काम गरिराख्नु भएको छ वडा नम्बर 1मा, उहाँले अब के जिज्ञासाहरू आइरहेको छ, यहाँले चाहिँ कृपया छोटोमा राखिदिनु होला।
त्यसले लागु औषध दुर्व्यसन सम्बन्धी हाम्रो चाहिँ कार्यक्रमहरू चलिरहन्छ। प्रत्येक महिना चाहिँ कुन कुन कार्यक्रम गर्ने भन्ने भइरहन्छ। अब तपाईँको कुन एरियामा चाहिँ कुन यस्ता प्रकृतिहरू के को चलिरहन् त्यही आधारमा अन्त कार्यक्रम भइरहन्छ र हामीले चाहिँ प्रत्येक एक एक हप्तामा विभिन्न कार्यक्रमहरू गरिरहन्छ। प्रत्येक प्रत्येक टोलमा गएर हामीले चाहिँ हप्ता हप्तामा हाम्रो कार्यक्रमहरू भइरहन्छ। त्यसपछि अर्को कुरा अब लागु औषध भन्ने चाहिँ छ, अब तपाईँको यो समिति नै छ, यसले अहिलेसम्म मैले देखिनँ, अहिलेसम्म कुनै ठाउँमा नि अन्त यहाँनिर यसले लागु औषध गरिरहेको छ भन्ने त मैले नि सुनेको नै छैन। अब तपाईँहरूबाट नै यो आउनु पऱ्यो, नै यहाँनिर लागु औषध सेवन गरिरहेछन्, यहाँनिर यसले बेचबिखन गरिरहेछ, यसले ओसार पसार गरिरहेछ भनेर तपाईँहरूबाट नि त्यस्तो आएको छैन। अब देख्नु त तपाईँहरूले देखिरहेको हुन्छ होइन, तर चाहिँ भन्न चाहिँ भन्ने काम चाहिँ हुँदैन कि तपाईँहरूबाट। यो तपाईँहरूले नै भनिदियो भने बल्ल चाहिँ हामी सफल हुन सक्ने हो, नत्र चाहिँ त हामी एउटै प्रहरीले मात्र चाहिँ गरेर नै सम्भव हुँदैन त्यो। अब अर्को कुरा तपाईँको यो लागु औषध सम्बन्धी के छ भने ग्राम हेरेर त्यसको चाहिँ तपाईँको कैद सजाय जरिवाना दण्ड भन्ने चाहिँ त्यसको ग्राम हेरेर मात्र छुट्याइदिएको छ। कति ग्राम हो भने कति सजाय हुने र कति ग्राम हो भने कति सजाय हुने भन्ने। धन्यवाद।
हाम्रो स्कुल नजिक यो मदिरा पसल छ। यो प्रत्येक पसलमा चुरोट, बिडी, खैनी जस्ता पदार्थहरू पाइन्छन्। विद्यार्थीहरू टिफिन टाइममा खाजा खाने समयमा त्यहीँ पहरियाको पसलहरूमा जाने हुन्। त्यसैले प्रत्येक पसलमा यो मदिरा, चुरोट, बिडीको व्यवस्थापन गरेर कुनै निश्चित क्षेत्र बनाउनु पर्यो। त्यहाँ विद्यार्थीहरू, बालबालिकाहरू अनि यस्ता साना भाइबहिनीहरूलाई बिडी, चुरोट र यस्ता मदिराहरूको बिक्री वितरण नहोस्।
धन्यवाद बहिनी, हामीलाई चिन्ता लागिरहेको छ। यसरी नै बालबालिकाहरूका भित्रका ऊर्जाहरू बोलिरह्यो भने निश्चय नै भोलि, आज केही नभए पनि भोलि केही हुन्छ भन्ने हामी एकदम खुसी छौँ। हामी तपाईँहरूका प्रत्येक सवालहरूप्रति हामी निर्धक्क रूपमा चाहिँ नि हामी तपाईँको सवाललाई सहमति गर्छौँ र तपाईँको प्रत्येक सवालका प्रश्नहरूलाई हामी एकदम ध्यान दिएर चाहिँ नि मतलब त्यसलाई हामी निराकार गर्नेछौँ। त्यो बहिनीहरूले भनेको त्यो
आफ्नो व्यक्तिगत कामका लागि सडक छेउमा ढुङ्गा फाल्ने, दाउरा ल्याएर फाल्ने, सडक बिगारिदिने, अब आवत जावत गर्न समस्या विद्यार्थीलाई अनि सडक छेउमा भएका टोयलेटको व्यवस्थापन नभएको।
अध्यक्ष, अब यो विद्यार्थीहरूलाई सडकमा हिँड्न गाह्रो भयो अरे, उहाँहरूलाई अब भनौँ न कतिपय निर्माण सामग्री हुन सक्लान्, घरायसी सामग्रीहरू रोडमा फालिदिएको छ, शौचालय खुल्ला भएर हिँडडुल गर्न गाह्रो भन्ने प्रश्न आइरहेको छ, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ यहाँले?
एकदमै असहज कुरा हो, एकदमै नराम्रो कुरा हो। भाइ बहिनीहरूले त्यसको टिपोट कुन कुन ठाउँमा छ हामी सूचना काटेर सडक छेउछाउका ढुङ्गा गाईबस्तुहरू लगायतका धेरै चिजहरू नराख्ने र सडकलाई सफा राख्ने भनेर हामी सूचना गरिरहेका छौँ। तर त्यो लगभग भइ नरहेको छ। अहिलेसम्म भएको मैले पनि देखिरहेका छैन। मेरो आफ्नो अनुगमनमा पनि त्यो रोडमै ढुङ्गाहरू फालिरहेका छन्। फेरि हामी त्यसलाई सूचना गर्छौँ र भाइहरूको सहयोग लिएर हामी एकदम त्यसलाई अनुगमन गरेर हामी त्यसलाई त्यो ढुङ्गा समयभित्र उसले लैजान्छ, कुनै ठाउँमा राख्छ, होइन भने हामी नियन्त्रण गरेर त्यसलाई हामी नगरपालिका पठाइदिन्छौँ।
मेरो नाम चाहिँ वासुदेव पाण्डे, घर कृष्णपुर 1 मोतीपुर। म चाहिँ वडा स्तरीय बैजनाथ बाल क्लबको उपाध्यक्ष पदमा रहेको छु र मेरो सानो प्रश्न चाहिँ वडा प्रमुखज्यूलाई रहेको छ। हाम्रो वार्डमा चाहिँ दुईवटा रुम अहिले के अरे परिचालनमा आएको छैन। जुन हामीलाई एउटा रुम बाल क्लबलाई भनेर दिन मिल्छ कि मिल्दैन भन्ने, जुन त्यो बाल क्लबलाई रुम दियो भने हामी चाहिँ बाल क्लबका जति पनि गतिविधिहरू छन् त्यसमा चाहिँ पोस्टरहरू, फ्ल्याक्सहरू बनाएर राख्न सक्छौँ भन्ने छ।
वडा स्तरीय बाल क्लबको लागि हामीलाई पनि यो कोठा चाहियो भन्ने भाइहरूको जिज्ञासा आएको छ। अब हामीसँग पर्याप्त मात्रामा कोठा त खाली छैनन्, तैपनि तपाईँहरूले एउटा नयाँ चेतनाको रूपमा हाम्रो कोठामा कोठा पाएपछि हामी त्यसलाई बाल अधिकारका हरेक कुराहरू हामी त्यसमा पोस्टरिङ गर्ने थियौँ भन्ने जिज्ञासा छ भने हामी यो हाम्रो बालमैत्री स्थानीय शासनलाई एउटा कोठा हस्तान्तरण गरेका छौँ। त्यो कोठा नै मतलब बाल क्लबको लागि पनि त्यसैमा चाहिँ सेटिङ भएर काम गर्न सकिन्छ। अहिले कोठा चाहिँ हामीसँग कम छन्। अब यो हल भयो, यो हलमा अब त्यस्तो खासै कोठाहरू छैनन्। अब तलतिर 4वटा कोठाहरू छन्, 5वटा कोठाहरू छन्। त्यो 5वटा एउटा चाहिँ स्टोर छ, एउटा तपाईँहरूकै चाहिँ मतलब बालबालिकाहरूको लागि भनेर एउटा छुट्याइएको छ, अनि एउटामा सचिव बस्छ, एउटामा म बस्छु, एउटामा हाम्रो सहायक लेखापाल बस्छ। त्यस कारणले अहिले कोठाको छैन। कोठा यदि आवश्यकता छ भने हामी म्यानेज गरौँला।
हुन्छ, यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई सुनेर र हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर बाल संरक्षणको सवालमा बालबालिका समूह र स्थानीय सरकारवाला बीचको यो अन्तर्संवादमा बाल कचहरी कार्यक्रम आज हामीले कृष्णपुर नगरपालिका वडा नम्बर 1 पहरिया कञ्चनपुरमा यो कार्यक्रम सञ्चालन गरेका छौँ। आज हामी कार्यक्रमको अब अन्तिममा पुगेका छौँ र यो कार्यक्रमलाई विशेष गरेर साझेदारी सहयोगमा वल्र्ड भिजन ईन्टरनेसनल नेपालको आर्थिक सहयोग रहेको छ भने यस कार्यक्रमलाई चाहिँ नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ NNSWA कञ्चनपुरले आयोजना गरिरहेको छ। आज उठेका यी विभिन्न जिज्ञासा प्रश्नहरू र विभिन्न प्रश्नहरू र जिज्ञासा लगायतका विषयवस्तुहरू यहाँ उठान भएका छन्। कृष्णपुर नगरपालिका 1 को चाहिँ यो पहरियामा रहेका छौँ र यहाँ वडाध्यक्षज्यूले अन्तिममा जे जति जिज्ञासाहरू प्रश्नहरू उठेका छन् त्यसमा चाहिँ प्रतिबद्धता सहित आजको कार्यक्रमबाट हामी बिदा लिने जमर्को गरिरहेका छौँ।
पत्रकारज्यूहरू, हाम्रो बाल क्लबका भाइहरू, हाम्रा जनप्रतिनिधिज्यूहरू र हाम्रा सुरक्षा निकायबाट पाल्नुभएका ज्यूहरू, आज बडा सौहार्द वातावरणमा हामी बालबालिका कुरा सुन्ने आज हामीले खुब रमाइलो समय जुराइदिनु भएकोमा NNSWA र वल्र्ड भिजनका हाम्रा मित्रहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामी केही कुराहरू हामीले पनि सिक्छौँ, बुझ्छौँ र हाम्रो पनि चेतना केही आउँछ। त्यस अर्थमा तपाईँहरूले उठान गरेका जति पनि कुराहरू छन् त्यो मैले व्यक्तिगत रूपमा भन्दा पनि यो संस्थागत रूपमा नै यो एकदम राम्रो कुराहरू उठिरहेका छन्। यो कुराहरूलाई हामी तपाईँहरूसँगै बसेर तपाईँहरूसँगै यो सारा सवालहरूको निराकरण गरेर तपाईँहरूको सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ भन्ने पनि म प्रतिबद्धता तपाईँहरूसँग जाहेर गर्न चाहन्छु। तपाईँहरूको हरेक मागहरूलाई सम्बोधन गर्नका लागि हामी तयार छौँ, किनभने हाम्रो पनि उद्देश्य चाहिँ नि बालबालिकाको लागि अब बालबालिकाको सिराबाट गएपछि मात्रै हाम्रो केही समाधानहरू हुन्छ भन्ने हामीले पनि बुझेर यो बालमैत्री स्थानीय शासन घोषणा गर्नका लागि हामी लागि परेका छौँ। त्यसकारणमा हाम्रा प्यारा भाइ बहिनीहरूले जति पनि सवाल उठाउनुभयो त्यो सवालको हामी एक एक गरेर हामी त्यो सवालको हामी तपाईँहरूलाई एकदम राम्रो प्रकारले त्यसलाई हामी दिने प्रतिबद्धता गर्दछौँ र तपाईँहरूले पनि आफ्नो ठाउँमा, आफ्नो टोलमा, आफ्नो भेगमा जुन टोल टोलमा तपाईँहरूले जुन गठन गर्नुभएको छ त्यो समिति सक्रिय भएर आफ्ना टोलका कुरीतिहरू, आफ्ना टोलका विसङ्गतिहरू, आफ्ना टोलका एकदम नराम्रा कुराहरूलाई तपाईँहरूले पनि चाहिँ सहयोग गरिदिनु हुन र तपाईँहरू पनि त्यसमा संलग्न भएर सुनौलो वडा बनाउनको लागि सहयोग गर्नुहुनेछ र मेरा भाइहरूको सम्पूर्ण कुराहरूलाई एकमुष्ट रूपले चाहिँ नि मतलब म काम गर्न हामी जनप्रतिनिधिहरू तयार भएको प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस् त, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको अमूल्य समय र यो कार्यक्रमको लागि यहाँले समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छौँ। हामी आजको यो कार्यक्रम कृष्णपुर नगरपालिका वडा नम्बर 1 पहरियाबाट सञ्चालन गरिरहेका छौँ। अबका विगतका दिनमा फेरि हामी अन्य वडाहरूमा जाने प्रयास गर्नेछौँ र त्यहाँका बालबालिकाहरूका यस्तै विषयवस्तुहरू उठान गर्नेछौँ र त्यहाँहरूको समस्या समाधानको विषयमा हामी निरन्तर लाग्नेछौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता सुजित रमेश सिन्हाल बिदा हुन्छु। नमस्कार।